लीला बल्लभ भण्डारी हामी सबैका प्रिय पात्र हुनुहुन्थ्यो। अझ साँच्चै भन्ने नि एक वर्षमा त मेरो धेरै प्रिय पात्र हुनुहुन्थ्यो। मैले उहाँलाई लिएर आएर कार्यालयको प्रमुख बनाउँदा सबै साथीहरूको अनुरोधमा मैले बनाएँ। आज मैले त्यो कुरा कहाँ व्यक्त गर्ने, मैले व्यक्त गर्ने मेरो ठाउँ नै छैन। र यो दुःखद घडीमा मृत आत्माको मैले चिर शान्तिको कामनासहित दिगम आत्माको वैकुण्ठको वासको कामना गर्दछु। सम्पूर्ण घर परिवारहरू, इष्टमित्र सबै जनहरूमा हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। र धेरै कुराहरू बिचमा यहाँले व्यक्त पनि गर्नुभयो। म अहिलेसम्म आज अन्तिम यो शोकसभामा केही कुरा राखौँला भनेर म अस्ति पनि तपाईँहरूको बिचमा म केही नबोलिकन आएँ। केही केही मान्छेहरूले उहाँलाई तनावको कारणले नगरपालिकासँग जोड्ने कुचेष्टा पनि गरेका थिए होला। तर मैले प्रमुख प्रशासनिक अधिकारी त्यही हुनुहुन्छ, कर्मचारी चलाउने व्यक्ति, र कुनै दिन उहाँ र मेरो नराम्रो भन्ने एक शब्द पनि भएन। र कहीँ पनि कुनै दस्तामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कोही। तर मैले त्यस्तो उहाँलाई यति भित्र मेरो मन जित्नुभयो, त्यसको मैले व्याख्या गर्ने सीमा नै छैन। र अहिले पनि मलाई उहाँप्रतिको जुन आघात, माया हो, प्रेम हो, आस्था घटेको छैन। जसरी तपाईँहरू घर परिवार मर्माहित हुनुहुन्छ, त्यसै गरी म पनि मर्माहित छु। किनभने एउटा साथी जो मैले माया गरेर कार्यालयको एउटा हाकिम बनाएर उसलाई ठुलो मान्छे हाई हाई बनाउने मेरो जुन सपना, जुन मेरो योजना, त्यो कुराले उहाँले आज मृत्यु हुँदा सायद मलाई पनि त्यति नै तपाईँहरूलाई भन्दा बेसी दुःख लागेको छ। ठिक छ, म यो परिवारलाई नगरपालिकाको नगर प्रमुखको हैसियतले मात्रै होइन, एउटा अभिभावकको हैसियतले यहाँलाई म सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूलाई कसैले हेप्ने, कसैले नमिठो गर्ने, आज हाम्रो सम्बन्धलाई पनि तिक्तता बनाउने खालका कुचेष्टाहरू कहीँ गरिए अरे भन्ने मैले सुने। त्यो तपाईँहरूबाट भएको कमजोरी होइन, त्यो कमजोरी छुट्टै कमजोरी हो कि भूपराज अधिकारीको लोकप्रियतालाई केही करलाई घटाउन सकिन्छ कि भन्ने कुचेष्टा होला। तर परिवारले त्यो गल्ती गर्नुभएको छैन। तपाईँहरू कुनै सानो बाबुले पनि त्यो भाव विह्वलमा केही बोल्नुभयो होला, त्यो ठुलो कुरा होइन। तपाईँहरूले मलाई कुनै नराम्रो व्यवहार गर्नुभएको छैन, म पनि तपाईँहरूसँग नराम्रो व्यवहार गरेको छैन। हाम्रो सम्बन्ध नगर मासुको सम्बन्ध यथावतै छ। म केही केही त साथी हुँदा दुःख लाग्ने, ऊ बितिहाल्यो, दुःख गरेर काम गरेका मान्छे, हामी पनि सँगै काम गरेका छौँ। यस्ता अफवाहहरू नगर प्रमुखलाई लगाउने कसैले गऱ्यो भने तपाईँले अघि अस्ति मैले युट्युबमा नि हेरेँ, त्यहाँबाट हेर्ने धेरै आमाहरूले मेरो पनि चिन्ता गरेर बोल्नुभयो। तपाईँहरूले त्यति धेरै चिन्ता गरिदिनु भएकोमा म तपाईँहरूप्रति आभारी पनि छु। म निर्दोषलाई कतै कतै नगरपालिकाको प्रमुख प्रशासकीयलाई समेत जोडेर, राजीनामाको कुरासम्म जोडेर मैले उहाँलाई सोधेँ, केही लानु भएन, बोल्नु भएन। लीलाजी ज्यादै शालीन भद्र, तपाईँ आँखामा हालेर नबिजाउने भन्ने चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। आज बितेर गए पनि हामी उहाँलाई सम्झिरहेका छौँ र हामीलाई पनि पिर पीडा परिरहेको छ। यो कुरामा हामी पनि दुःखी छौँ र यो परिवारलाई हामीले सबैले गर्न पर्ने सहयोग, बाबुहरू छोराहरू भर्खर पढ्दै हुनुहुन्छ। यो आमा चाहिँ अस्ति रुनुभयो, मुटुको औषधि खान्छु, छोराले बोकेर, हामी पनि भावविह्वल भयौँ। बुवा पनि वृद्ध हुनुहुन्छ। हामी सबैको माझमा उहाँले माया जितेरै जानुभएको छ। केही भयो होला उहाँलाई, केही मनको केही खेल्यो होला, उहाँले आत्महत्या गर्नुभयो, गरे पनि उहाँले हामी सबैको मन जित्नु भएको छ, कसैलाई पिर्नु भएको छैन। र मैले तपाईँलाई अहिले नगरपालिकाको तर्फबाट मैले धेरै दिन नसके पनि तपाईँको काजक्रिया खर्च अथवा तपाईँलाई मलम, अहिले घाउ दुखेको घाउमा मलम लाउने काम गरी मैले रु 4 लाख रुपियाँ दाम तपाईँलाई यो राहत कोषमा, अरू तपाईँले पाउने पैसा पाउनुहुन्छ, माथि के के छ बिमा सबै उपदान पाउनुहुन्छ। हाम्रो नगरपालिकाको तर्फबाट शुद्ध 4 लाख रुपियाँ दाम राहत कोषमा मैले राहत दिने निर्णय पनि मैले गरेर तपाईँलाई चेक ल्याइदिएको छु।
म तपाईँलाई फोन गर्छु ल।
अर्को कुरा, अब हामीले अरू के गर्न सक्छौँ, उहाँलाई सम्झने नै हो।
फोन गर्छु तपाईँलाई एकैछिनमा।
तपाईँहरू घर परिवारमा अब तपाईँहरूको छोराहरू सानै हुनुहुन्छ, म्याडमले चाहिँ जागिर खाने इच्छा भयो भने उहाँको क्षमता योग्यता अनुसारको जागिर मैले उहाँले खान्छु भन्दाको दिन नगरपालिकाबाट नियुक्ति गरिदिने कुरा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बाबु छोराहरूले भोलि पढ्दै गयो भने नगरपालिकाले उनीहरूलाई पनि होला भोलि इन्जिनियर गर्लान् अथवा केही राम्रो पढ्लान्, एउटा साथीको छोरालाई हामी अभिभावक गरेर भोलि पनि नगरपालिकामा हामीलाई तपाईँहरूलाई चाहिँ चाहिँदा हामी जागिर खान्छु भन्दा उहाँलाई पहिलो प्रायोरिटी दिएर, पहिलो प्राथमिकता दिएर जागिरमा लगाइदिने काम पनि मैले सहयोग गर्नेछु र जागिर लगाइदिनेछु। अब उहाँ मरेर जानुभयो, अरू हामीले त धेरै के गर्न सक्छौँ र भोलि हामी पनि मर्ने हो। अहिले काम गर्दै जाँदा मर्ने ढिलो चाँडोको कुरा मात्रै हो। भोलि हामी पनि सधैँ यो संसारमा त रहनु, तर साथीभाइ सँगै काम गर्ने, सँगै राम्रो व्यवहार भएको व्यक्ति आज हामीले गुमाउनु पर्दा धेरै कुरा हामीले पनि भन्न, हामीलाई पनि दुःख त्यति धेरै लागेको छ। किन भन्दा केही दिन पहिला त अझ मैले मेरै घरमा बोलाएर अझ सर हाकिम साहब हामी सबै बसियो, खाना खाइयो, गफ गरियो। यो कामको क्रममा हामी लागिरहेका थियौँ। उहाँले नराम्रो कुरा हामीलाई पनि केही भन्नुभएको पनि थिएन, हामीले उहाँलाई केही भनेका नै थिएनौँ। हामी हाँसी खुसी नै काम गरिरहेका थियौँ। अकस्मात यो घटना सुनेपछि सबै मर्माहित भइयो। तपाईँहरू मर्माहित नहुनुहोस्। हामी घर परिवारलाई गर्ने सहयोग नगरपालिकाको तर्फबाट मात्रै नभएर मेरो व्यक्तिगत तर्फबाट भोलि मैले भनिदिने गर्ने मिल्ने ठाउँमा हाम्रो उपमेयर, म, अरू धेरै साथीभाइ पनि उहाँप्रति हार्दिक कृतज्ञ छौँ। कसैले केही भनेर मेयर साहबले मन दुखाउनु भयो होला, उहाँले के गर्नुहुन्छ त्यस्तो नसोच्नुहोस्। म त्यति सानो दिमागको, त्यति सङ्कीर्ण विचार भएको, कसैले भन्दैमा म चाहिँ हतोत्साहित हुने व्यक्ति होइन। एउटा बाबु मेरो छोरा जस्तो एकछिनमा बाउको उद्देग्दा केही दुई चार कुरा बोल्यो होला, तर त्यो उसलाई मैले एकदम मेरो आफ्नो छोरोभन्दा बढी प्यार गरेर म भोलि सहयोग गर्न सक्छु। नराम्रो म केही सोच्दिनँ। हजुरहरूले यो कुरामा मैले तपाईँहरूले पनि अस्ति दिदीहरूले त्यहाँ यो के अरे टेलिभिजनमा कुरा सुन्दा तपाईँहरूले पनि त्यस्तो कसैले दुःख नमान्नु होला। हामी उहाँको साथमा परिवारलाई सहयोग गर्ने कुरामा म प्रतिबद्ध छु, म विचलित छैन। तपाईँहरूलाई म सहयोग गर्छु।